Welcome to my vlog गाइजहरू। आज हामी जाँदैछौँ भेडेटारबाट उता नाम्चे बजार। यस्तो छ बाटो चाहिँ अलिक पहाडतिरको जस्तो छ होइन गाइजहरू, अफरोड छ, अफरोड छ, घाम पनि लागिरहेको छ। अघि हामी आउँदा पानी परिरहेको थियो। मान्छेहरू पनि घर पुरा फर्किरहेको छ गाइजहरू। हामी चाहिँ अन the way to Namche बजार। नाम्चे बजार भन्दा त फेरि उताको ओरिजिनल नाम्चे बजार चाहिँ होइन, यता धरानको होइन, भेडेटार यता धनकुटा होला होइन। धनकुटाको यो नाम्चे बजार हामी जाँदैछौँ गाइजहरू। बाटोमा ढुङ्गा सुङ्गा खस्ने कार्यक्रम पनि भइरहेको रहेछ। बाटो चाहिँ वाइल्ड छ, बाटो चाहिँ छ गाइजहरू यस्तो है, पहाडहरू छ। अनि हाम्रो अरू हाम्रो फ्यामिली मेम्बर्सहरू चाहिँ गाडीमा आउँदैछन् होइन। हामी चारजना चाहिँ यहाँ सालो म अनि हाम्रो साली कामना अनि हाम्रो काका चाहिँ हामी यहाँ बाइक र स्कुटरमा आइरहेको छौँ। अहिले हामी एकछिन बस्छौँ है त गाइजहरू, ल हेर्नु होला। ल ल हामी यहाँ बसिसकेका छौँ। बाटो चाहिँ वाइल्ड छ यस्तो। कामना कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो लागिरहेछ।
हजुर।
बाँस भाँचेर यो त बनाउनु नि।
अनि यहाँ हाम्रो पछाडि देख्न सक्नुहुन्छ पुरै बादल लागेर बबालै भएको छ। हेर्नुहोस् मेरो पछाडि बादल लागिरहेको छ, किनकि अहिले भर्खरै पानी पर्यो अनि अहिले त्यो बिदा भयो, घाम पनि लाग्यो। यो चाहिँ माथि माथि आउँदै थियौँ, पानी पनि गयो होइन। अब हाम्रो अरू गाइजहरू चाहिँ आउँदैछ, हाम्रो वरिष्ठहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। हामी चाहिँ टक्क आयौँ यहाँ। भ्यू यही हो यहाँ। भेडेटारबाट अलिकति माथि आएपछि यस्तो देख्न सकिन्छ। ल त गाइजहरू, सी यु, भेट्दै गरौँला। उहाँ गएर म भिडियो बनाउँछु। बाई बाई अहिलेलाई चाहिँ। अहिले चाहिँ हाम्रो मामा भान्जीको चाहिँ यहाँ
फोटो सेसन।
फोटो सेसन चलिरहेको छ, फोटो सेसन। ल कस्तो लागिरहेछ त नि? बबाल लागिरहेछ होला।
नेपालको टुर कस्तो लागिरहेछ?
मामाले सोध्दै हुनुहुन्छ भान्जीलाई।
नेपालको टुर एकदम रमाइलो।
विशेष गरी मावली टुर, विशेष गरी मावली टुर क्या यो नेपालको पनि मावली गाउँ एरिया।
मधेस, मधेस।
फोगी भयो तर आज।
बेला बेला उग्रिन्छ।
तर राम्रो छ है, किनकि अलिकति क्लाउडी।
भूत घर कि के अरे मामा त्यहाँ माथि हो, त्यहाँ पनि जानुपर्छ।
अँ बुझ्यो।
हाम्रो भिआइपी म्यानेजरहरूको पनि उपस्थित भइसकेको छ,
खोइ मामा आउँदै हुनुहुन्छ।
उपस्थित भइसकेको छ।
खाने भने यहीँ हो मेन।
ल है त गाइजहरू, हाम्रो भिआइपीहरूको पनि सवारी भइसकेको छ। सबजना यहाँ बसिरहेछ गाडीमा, यता यता यता।
नस्पति हेर्न त्यहाँ फलेको ऊ नस्पति।
ल है त गाइजहरू, अहिले हाम्रो टोली चाहिँ यहाँ सेकुवा कर्नरमा चाहिँ प्रवेश गरिसकेका छौँ। गाडी साडी राखेर टक्क गाडी घोडा राखेर देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यहीँ बस्छौँ एकैछिन, त्यसपछि फेरि भेट्नुपर्छ है। एक डेढ घन्टा होला बसिन्छ। अब यहीँ छ टक्क सेकुवा कर्नर, सेकुवा खाएर चाहिँ हामी चल्दिने हो है त गाइजहरू, हेर्दै गर्नु होला। चाहिँ अलिकति भेडेटारदेखि माथि नाम्चे बजारदेखि तलको ठाउँ हो। अनि यहाँ चाहिँ यस्तै इसाराहरू पनि फलिरहेको रहेछ। अनि म चाहिँ यस्तो बारीमा छिरेर चाहिँ तपाईँको यस्तो यहाँको बारीमा छिरेर तपाईँलाई हामी नस्पति यस्तो बबाल फलेको छ हेर्नुहोस् है। यसो यसो तलतिर झरेको यहाँ त नास्पति नास्पति रहेछ, आमामा लटरम्म फलेको छ। र हाम्रो गाइजहरू चाहिँ ऊ त्यहाँ बसिरहेछन् हाम्रो टोलीहरू। ल यहाँ यो म चाहिँ तल झरिदिएँ होइन गाइजहरू। ऊ हाम्रो गाइजहरू त्यहाँ बसिरहेको छन्। म पनि गएँ मासतिर गाइजहरू। अब बिस्तारै यहाँबाट लाग्नुपर्ने हुन्छ होला एकछिन यसो खाजासाजा खाएर। हजुर म त्यहाँ नस्पतिको बोट हेर्न गएको, त्यसरी पहाडी भागै भित्र छिरिसकेको छु अरे।
र हाम्रो टोलीहरूलाई कस्तो लागिरहेको छ त नि? दामी। ऊ तलबाट चिच्याएको कसैले सुनेन हौ, म नास्पतिको बोटमा गएर यस्तो भिडियो बनाइन्छ भनेर।
टिकट ल्याउनु होइन?
हँ?
टिकट ल्याउनु होइन?
कहाँ ल्याउने, कहाँ अर्काको त्यहाँ। ल अब हामी चाहिँ खाजा खाने कार्यक्रम भइरहेको छ गाइजहरू, हेर्दै गर्नु होला। सियो यहाँ काँकोरी हो,
सागुरी भन्ज्याङ,
साँगुरी भन्ज्याङको सेकुवा चाहिँ आइसकेको छ। हामी चाहिँ सेकुवासँग सबैजना चाहिँ रमाउँदैछौँ, खाँदैछौँ। गाइजहरू देख्न सक्नुहुन्छ। अब खाए ल भन्दै खाने त होला। ल है त गाइजहरू, सेकुवा खाए ल भन्ने। महिला मित्रहरूको लागि पनि आइसकेको छ चटपट। हामीहरूको लागि त यहाँ छँदैछ नि। अहिले त हामीले चाहिँ हामी सकिसक्यौँ खाएर। यी पुरा चिल्लै चिल्लै ए चिलिट्टै पाऱ्यौँ हामी। अब हामी चाहिँ यहाँबाट जान्छौँ। अनि काँक्रा दामी रहेछ। ल बाटोमा भेटौँला गाइजहरू, बाई बाई, see you. Okay गाइजहरू, अहिले हाम्रो घडीमा कति बज्यो? दिउँसोको 3 बजेर 20 मिनट गएको छ। स्टिल हामी यहीँ छौँ। यो भेडेटार र यो नाम्चे बजारको बिचको भागमा छौँ। अब हामी चाहिँ यहाँ खाजासाजा खाइवरी हिँडिसकेका छौँ होइन। ल हाम्रो सालो रेडी हुनुहुन्छ। गाडी पनि त्यहाँ उता फर्केर बस्छ। किन गाडी त उता फर्केर माथि जाने होइन? घर जाने। ल हामी नाम्चे बजार चाहिँ यहाँ उता हो, तर हामी पुग्न सकेनौँ है गाइजहरू है। ल ए भाइ, तिम्रो नाम के हो? उज्जवल के हो? उज्जवल राणा मगर। आमा भाइ त मगर पो रहेछ त। अनि तिमी घर कहाँ त? हजुर। अनि तिमी यतैको हो? ल बाई बाई। ल हाम्रो यहाँ राणा मगर भाइ। यहाँ सिस्नुहरू पनि छ है। यो कसैलाई सिस्नु पढ्न नमान्ने केटीकेटीहरू छ भने सिस्नु लगाउँदा नि हुन्छ, यहाँ लिन आउँदा हुन्छ है त। ल त गाइजहरू, अब हामी फर्किन्छौँ। खासमा चाहिँ बिहान भिडियो स्टार्टिङदेखि बनाउने भनेको, तर पानी परेको कारणले बनाउन सकेन। अनि हामी डाइरेक्ट यहाँ भेडेटारमा आएर चाहिँ बनायौँ होइन। छोटो भिडियो यसो हजुरहरूलाई पनि यसो इन्टरटेनमेन्ट यस्तो छ। नाम्चे बजार चाहिँ यहाँ अलिकति माथि हो, तर हामी जान सकेनौँ गाइजहरू, सरी है। अब हामी चाहिँ भेडेटार हुँदै हामी धरानतर्फ लाग्नेछौँ। सबैजना रेडी भइसक्नु भएको अवस्था छ। जस राम्रो लाग्यो ठाउँ। काँक्रा खाइयो, नास्पति खाइयो, सेकुवा खाइयो। त्यो हाम्रो साली फेरि आमामा यो फुलै टिपी तिमीलाई सजाउला।
हेर्नु कति राम्रो फुल। हामी फुल चोरेर आएको।
ल यस्तो छ यहाँको। गाइजहरू, अब हाम्रो यात्रा सुरु हुन लागेको छ। त्यहाँ हामी सोध्नु पर्ने हुन्छ जाने हो कि होइन भनेर। त्यहाँबाट हामी सँगै फर्किनु पर्ने हुन्छ। यो यहाँको रमाइलो छ। थुम्की होटल, थुम्की होटल भने त कता कता जस्तो लाग्ने।
होटल दाम
ल है त, काका र भान्जी पनि बसिसक्नु भएको छ। हजुर,
पैसा कुरा गरेको काँक्रा किन्दाको।
500 त्यही कटाएको। अहिले यहाँ चाहिँ फुल लभरहरूमा पुरा हेर्दैछन्। त्यसको पनि बिउ ल्यायो। ए यो हाम्रो गाइजहरू। त गाइज, फाइनली हामी यहाँबाट फर्किसकेका छौँ। उता जाने प्लानिङ चाहिँ भएन, हामी किनकि अलिक हतारमा छौँ, त्यही भएर हामी धरानतिर फर्किसकेका छौँ, फर्किँदैछौँ भनौँ। अन the way देख्न सक्नुहुन्छ बाटो चाहिँ वाइल्ड चिप्लो सबै खालको छ। ऊ तमर नदी तल होइन, तमर नदी पनि छ तल, देख्न सक्नुहुन्छ भनेको अलिक देखाउनै सकिएन। हेर्नुहोस्, यो चाहिँ हाम्रो धनकुटा होइन, यो चाहिँ हाम्रो धनकुटा जिल्ला रहेको छ। तर भेडेटार पनि धनकुटामै है, त्यो पनि धनकुटा हो।
धनकुटा।
तर भन्दाखेरि मान्छेले सबैजना धरानबाट आउने, धरानतिर भन्नुहुन्छ प्रायः।
धरान धनकुटा भेडेटार।
अघि यहाँ ढुङ्गा खसेको होइन,
तल।
सानो ढोकालाई पुरै परिन्छ नि, पुरो हुन्छ त्यो। त्यस्तो फोर्स हुन्छ ग्राभिटीले। त्यो पारेको त हो स्काई ब्रिज भएको भेडेटार। हामी चाहिँ वारी आइपुगेको छु, तर यहाँबाट पारी चाहिँ त्यस्तो देख्न सकिन्छ। यो गाइजहरू टन्न खाइयो है, सिकुवा अनि चिकनहरू खाइयो। त्यही अप्ठ्यारो भइरहेछ यहाँ। तर यो ठाउँ चाहिँ गर्मी मौसममा पनि शीतलो हुन्छ कि पुरा त्यो हुस्सु टाइपको यो कुहिरोहरू आइरहेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अहिले पनि भिडियोमा देख्दै हुनुहुन्छ होला, आइरहेको छ यहाँ। त्यही भएर चाहिँ शीतलो हुन्छ। तर के भन्छ यो अलिकति डाँडा भएर होला। ल ल गाइजहरू, अहिले उता भेडेटार पुगेपछि हल्का भिडियो बनाउँछु। अहिलेलाई चाहिँ bye bye, see you. Okay गाइजहरू, हामी चाहिँ यहाँ खतरा बाटोमा हिँड्दैछौँ। पछाडि चाहिँ काका र साले आउँदै हुनुहुन्छ होइन। हामी दुईजना चाहिँ यहाँ अगाडि हिँड्दैछौँ। अनि उता देख्न सक्नुहुन्छ एकदम दामी भ्यू। अहिले उपरको डाँडा पुगेर आएको हामी, त्यो बादल लागेको डाँडा। अब हामी चाहिँ भेडेटार आइपुग्न लाग्यौँ। बाटो चाहिँ अलिकति यो पानी परेको परेको कारणले चाहिँ अलि अफ छ होइन यहाँ। त्यही हो गाइजहरू। त्यो चाहिँ के बजार हो चाहिँ? भेडेटारै बजार होला नि है। यस्तो के भेडेटार भनेको चाहिँ कस्तो भने यस्तो हुस्सु यहीँ आइपुग्छ हौ बजारमा, अलिकति हाइटमा भएर हो, धरानभन्दा हाइटमा छ डाँडामा। यस्तो मजाले अब यो चाहिँ यहाँ पछाडि शङ्ख, कस्तो ठुलो शङ्ख हेर्नु। यस्तो के यहाँ अनि पुरै यहीँ आयो त्यो त के अरे कुहिरो लागेर त अनि चिसो पनि छ हौ। जाडोको समयमा झन् कस्तो होला, गर्मीमा त यस्तो छ। ल यहाँ चाहिँ यस्तो बजार छ।
डाइरेक्ट जाने के गर्ने हो?
ल यहाँ चाहिँ नेपालमा बनेको कुरकुरे होइन यहाँ पाउने, नेपालमा बनेको ए धनकुटा, नेपालको पनि धनकुटामा बनेको कुरकुरे खानु मन छ भने यहाँ आउनु होला।
धनकुटामा बनेको, धनकुटामा भन्छ तर खै कहाँ बनिन्छ यो
बिस्कुटहरू पनि छ यहाँ मिठो मिठो होला जस्तो। अस्ति गएर ट्राई गरेको राम्रै थियो। भित्रपट्टि के बदाम हालेको टाइपको।
चक्लेटको चक्लेटको फ्लेभर चाहिँ अलिक अहिले चेन्ज भएको
ल यहाँ चाहिँ काकाले किनिसक्नुभयो। धनकुटा नेपालमा बनेको भनौँ न प्रोडक्ट कुरकुरे मिठो हुन्छ। ल यो चाहिँ हाम्रो धनकुटाको यो चोक, भेडेटार चोक।
ए भान्सा
हाम्रो मामाहरू पनि हुनुहुन्छ। मामाहरू भेट्यो भने फेरि चिट काट्दैन, डराउँछ, तिमीहरू भिडियो बनाउँछस् भनेर।
कस्तो कुरी रोकेको
यहाँ पुलिसहरू आएछ, के रोक्यो तिमीहरू? ए कुरिहाल्यो। यस्तो छ बादल। धरान 16 किलोमिटर छ गाइजहरू, यहाँबाट देख्न सक्नुहुन्छ। यो भेडेटारबाट हामी धरानको लागि हिँडिसकेका छौँ। अगाडि चाहिँ जाम भएको अवस्था छ। आमामा यमराज जानुभएको छ। यो त अनि चाहिँ यहाँ सबै मैले चाहिँ सोसियल मिडिया यताउता फेसबुक सबै टाउकेर मैले देख्ने गरेको ठाउँ चाहिँ यो रहेछ क्या। भेडेटार भनेर लेखेको सबजना यहाँनिर फोटो खिचेर चाहिँ हाल्छन् होइन। यो आउन लाग्यो, भाइरल ठाउँ होला त्यो चाहिँ भेडेटार आउनेहरूको लागि होइन सानो भाइरल ठाउँ यही त, फोटोहरू खिच्ने होइन नि।
त्यो चाहिँ भाइरल। अनि हामी चाहिँ आइरहेको घर चाहिँ फेरि हो। सबैजना यहाँनिर फोटो भिडियो खिचेर चाहिँ हाल्ने ठाउँ भन्छ भेडेटार लेखेको यस्तो। ओ धरान त केही देख्दैन यहाँबाट त, पुरै कुहिरो लागेर यस्तो डेन्जर छ त। बाटो अहिले रिक्सी छ गाइजहरू, अहिले धरान बजार गएपछि भेटौँला। हामी चाहिँ लागिसकेका छौँ। ल त गाइजहरू, हामी चाहिँ भेडेटारबाट यस्तो कुहिरो लागेको बाटो हुँदै हामी दुईजना चाहिँ यहाँ आइपुगेको छौँ। काका र सालीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ अनि हाम्रो कुरुम्बाङ फ्यामिलीहरू पनि गाडीमा आउँदै हुनुहुन्छ, पछाडि हुनुहुन्छ। यो चाहिँ धरान बजार होइन,
धरान बजार।
यो धरान बजार रहेको छ, यो देख्न सक्नुहुन्छ। हामी यहाँ बसेर खिचिरहेका छौँ। यो चाहिँ बिच बाटोमा हो। यस्तो यहाँ फोटो भिडियो बनाउन लागेको थियो होला, राखेको यस्तो टर्निङमा दामी छ भिडियो गाइजहरू, हेर्नु होला। ल यो त गाइजहरू, हामी चाहिँ टक्क भेडेटारबाट चाहिँ सकुशल आइपुग्यौँ। हामी दुईवटा सालो होइन, अनि हाम्रो सालोको साथी पनि यहाँ हुनुहुन्छ। अब यहाँ माछा मार्दै होइन, अनि हामी पनि यसो एकछिन बसेको यहाँ कस्तो हुन्छ माछा, कुन नयाँ ठाउँ रहेछ अनि हेरिदिएको यो ठाउँ चाहिँ यो गाइजहरू। ल यति भन्दै चाहिँ हाम्रो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छौँ।
बाई बाई।
ल बाई बाई। ल अमिर सालो, ल Bye bye.
Bye bye.
त्यो भुस उठ्दै रहेछ कि साला भुस।